अघि हामीले हाम्रो माइन्डसेटले सारा कुराहरू एज अ ट्रेनरको रूपमा आफूलाई कसरी पोलिस गर्ने, आज हामी पोलिस गर्दैथ्यौँ, हामीसँग भएका विषयवस्तुलाई कसरी तिखारेर पठाउने भन्ने विषयमा गर्दैथ्यौँ। अबको हाम्रो ट्रेनिङ कन्टेन्टमा जोड्नुपर्ने अर्को महत्त्वपूर्ण कुरा यो उद्यमशीलता हो। अझ विशेष गरी सहकारीबाट हामीले चाहेको अपेक्षा प्राप्त गर्नको लागि जोडिनै पर्ने विषय उद्यमशीलता हो। सारा कुराहरू आज हेर्नुहोस् न, हिजो कि अस्तिको दिन हामी एउटा इन्टरेक्सनमा थियौँ, पैसा कसले कमायो नेपालमा, पैसा कसले कमायो, को धनी भएको छ भन्नुहोस् त?
उद्यमीहरू।
उद्यमीहरू, एउटा सफल उद्यमीहरू, उद्यमीहरू त डुबेका सारा सफल उद्यमीहरूले पैसा कमाए। अर्को कसले कमायो भने जग्गा जसले बढी मात्रामा किनबेच खरिद बिक्री गर्यो उनले कमायो क्या पैसा, नेताहरूले कमाए पैसा, ठिक छ। अब असल नेताले त कमाए कमाएन थाहा भएन, तर जसले नेतालाई किनबेच गर्यो त्यसले चाहिँ कमायो राम्रोसँग है, नेतृत्वलाई किनबेच गर्नेले चाहिँ पैसा कमायो।
नेताले कमाएकोलाई सबभन्दा राम्रो।
त जग्गामा पनि मान्छेले के गरे, विदेश गए, हेर्नु न सारा नेपाली बाहिर गए, उनीहरूले पठाए। अब के भयो, यहाँको 10 धुरको मूल्य, 10 धुरको पैसा, उसले जति पैसा पठाउँछ यता दाम बढेको बढै छ। हेर्नुहोस् है, यहाँ पैसा सुरुमा 5 लाख भयो, त्यही जग्गा 10 लाख भयो, त्यही जग्गा 15 लाख भयो। पैसा उसले धेरै दुःख गर्यो, त्यो ल्याएर उसको त्यही 10 धुर जग्गा किन्नमै सकियो। हेर्नुहोस् त उसले जीवनमा सफल भयो कि भएन? त्यो व्यक्ति भयो भएन नि, भएन। तर उसलाई के अनुभूति चाहिँ भएको छ भने, बा मैले 10 धुर जग्गा तोडेँ, 25 लाख रुपियाँ तिरेर 10 धुर जग्गा किनेँ, 25 लाख त कमाएँ भन्ने छ। तर उद्यमशीलताको इन्टरप्रेनियरसिपको कन्सेप्टमा उसले बिचरा के पनि कमाएन, जीवनभरि दुःखै मात्रै गर्यो। त्यही भएर अबको हाम्रा सेसनहरू, अबका हाम्रा प्रशिक्षणहरूमा चाहिँ उद्यमशीलता भन्ने विषयलाई जोडिनुपर्छ भन्ने कुरा चाहिँ यहाँ आएको छ। यसको लागि व्यक्तिलाई के गर्नुपर्छ अरे, गोल सेटिङ गर्नुपर्छ क्या, लक्ष्य निर्धारण गरिदिनुपर्छ। पहिले तिम्रो अब होइन यहाँ सहभागी हुँदै गर्दा, सहकारीसँग तपाईँले जोड्दै गर्दा, आर्थिक लेनदेन गर्दै गर्दा तपाईँको लक्ष्य के, गोल के, उद्देश्य के, यो विषयमा हामीले धेरैभन्दा धेरै जोडिदिनुपर्छ। लक्ष्यसँग जोडिनको लागि अनुरोध छ। र मानिसको बारेमा हेर्नुहोस् न, यहाँ कस्तो गजब कुरा छ। मानिस सामाजिक प्राणी हो, परिवार उसको आधार हो। हरेक मानिस आफू परिवार, समाज र देशप्रति जिम्मेवार हुन्छ। 20 वर्षसम्म मान्छेले सिक्छ अरे, हेर्नुहोस् है, 20 वर्षसम्म। अनि 20 देखि 60 वर्षसम्म चाहिँ उसले परिवारको सहयोगमा नयाँ आधार बनाउँछ, बेस बनाउँछ। अझ यो इन्डियामा त के भन्दो रहेछ भने यो हाम्रो जीवनलाई त क्रिकेटको गेमसँग दाँच्दो रहेछ क्या, खालि फर्स्ट इन्डिङ सेकेन्ड इन्डिङ होइन, 25-30 वर्ष 40 वर्षसम्म तपाईँ फर्स्ट इन्डिङ खेल्दै हुनुहुन्छ अरे क्या, बढीभन्दा बढी स्कोर गर्नुहोस्। त्यस पछाडि दोस्रो इन्डिङ्समा आउँछ अरे 40 वर्षदेखि माथि भएछ, जित्नै पर्ने, कमाउनै पर्ने, राम्रै हुनुपर्ने भनेपछि टार्गेट क्लियर छ होइन, दोस्रो इन्डिङ खेल्नुहोस् होइन भन्ने कुरा जोडिन्छ। कमाउनै पर्यो, सहयोग गर्नु पर्यो, रमाउनु पर्यो, परिवार, समाज, देश, सम्पूर्ण जिम्मेवारी त्यसभन्दा माथिको समयमा छ। हेर्नुहोस् त, त्यस पछाडि अब यसको लागि के गर्नु पर्यो, उद्यम हुनु पर्यो, उद्यमशीलतामा जोड्नु पर्यो, व्यक्ति उद्यमशीलता बन्नु पर्यो। अब मैले अघि सुरुमा पनि जोडेको थिएँ नि, जस्तो हामी कम्फर्ट जोनमा हुने कि बाहिर हुने होइन, हामी जबमा छौँ, हाम्रा रेगुलर आम्दानी छँदैछन्, त्योदेखि बाहिर पनि अलिकति सोचिदिने कि होइन, हाम्रा पैसाहरू जति हामीले राख्छौँ त्यो पैसालाई अलिकति काममा लगाइदिने कि बा होइन। यसरी हामी उद्यमशीलताको क्षेत्रमा काम गर्नुपर्छ। उद्यमशीलता भनेको लगानीमा मूल्य वृद्धि गरेर नाफा आर्जन गर्ने कला, सिप। यसले के गर्छ, व्यवसायको कन्सेप्ट विकास गर्छ। र यहाँ चाहिँ उद्यम र व्यवसाय गर्ने व्यक्तिलाई उद्यमी वा व्यवसायी भनिन्छ भने उद्यम एवं व्यवसाय गर्नेले मानवीय श्रम, कला, सिप, ज्ञान, प्रविधि, पुँजी लगाएर सबैभन्दा ठुलो चाहिँ त्यसले जोखिम लिन्छ क्या, जोखिम लिन्छ। त्यो जोखिममा कहिलेकाहीँ ऊ जित्छ पनि, कहिलेकाहीँ ऊ सिक्छ पनि। सिकाइ मात्रै पनि हुन्छ कहिलेकाहीँ होइन, सिकाइ पनि हुन्छ, कहिलेकाहीँ उसले जित्छ पनि। त्यस कारणले गर्दा यस्तो गर्दै उसले सेवा बिक्री गरेर आय आर्जन गर्छ, आय आर्जन गर्नतिर लाग्छ भने यो चाहिँ उद्यमशीलता भयो। उद्यमशीलतामा जोडिनुपर्छ। अब उद्यमी हुनुको फाइदाहरू हेर्नुहोस् न के छ। उद्यमी बन्नु सम्मानको कुरा हो। मान्छे आज आज बिहानै हो क्या, 75% मान्छेहरू सक्सेस हुने आधार भनेर फेसबुकमा आइरहेको थियो आज बिहानै होला। 75% व्यक्तिहरू सफल हुने कारण भनेको इन्टरप्रेनियरसिप भन्छ क्या, उद्यमशीलतामा जोडियो भने होइन। अरू कुराहरूमा चाहिँ एकदमै कम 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 नै छ। र उद्यमशीलता भन्नुको अर्थ हामीले यसको लिमिटै हुँदैन, कति कमाउने भन्ने ठ्याक्कै टार्गेट छ र उद्यमशीलतामा टार्गेट छैन। तर हाम्रो दिमागमा चाहिँ एउटा त्यही कम्फर्ट जोनले के बिगारेको छ भने डुबो भने चाहिँ नि त भन्ने कुराले ठुलो राखिदिन्छ, कहिल्यै दिँदैन। मैले मेरो विद्यालय स्थापना गर्दै गर्दाखेरि मेरो बुवासँग पैसा मागेको थिएँ त्यतिखेर है, पैसा मागे दिँदै दिनु भएन, डुब्छ भनेर, डुब्छ भन्नुभयो, दिनु भएन। पढाएर 30,000 रुपियाँ कमाएको थिएँ त्यतिखेर, 30,000 रुपियाँ पैसा चाहिँ अघि कसले चिन्दै हुनुहुन्थ्यो, बाराकोटी, देवेन्द्र बाराकोटीलाई सोध्नु, सेवकले भनेको कुरा मिल्छ कि मिल्दैन भनेर तपाईँ क्रस चेक गर्नु होला ल। पछि उहाँ त्यही घरमा बस्नुहुन्छ, मेरो पार्टनरकै घरमा गएर बसेर आउनु भएको छ। 30,000 रुपियाँ जम्मा जम्मी मेरो स्यालेरी रहेछ त्यतिखेरसम्म कमाएको। अनि जम्मा जम्मी मेरो सेयरमा चाहिँ 80,000 पर्थ्यो, फेरि पढाएरै कमाएर मैले 80,000 बनाएको क्या त्यसलाई। त्यस पछाडि मैले जीवनमा स्कुलमा पैसा थप्नु परेको छैन, त्यहीँबाट कमाएर आज एउटा चाहिँ विराटनगरको बजारमा आफ्नो ल्यान्ड बिल्डिङ सहित एउटा विकास जुन नमुना छ त्यो नमुनामा मेरो पैसा परेको छैन, जम्मा जम्मी मेरो बुद्धि समयलाई खर्च भएको छ। त अब त्यो संरचना निर्माण गर्न यदि मैले त्यतिखेर सुरु गरेको थिएन भने त्यही जागिरै मात्रै म त्यहाँ बसिरहेको, त्यही विद्यालयमा काम गर्दै गर्दाखेरि त्यो बसिरहेको थिएँ भने म अहिले रिटायर हुँदैसम्म, अहिले मलाई विद्यालयले बिदा गर्दै जाँदासम्म जति पैसा कमाउँथेँ सकिन्थ्यो नि त, म कमाउँथेँ त्यही खर्च गर्थेँ, मेरो परिवार पाल्थेँ, सकिन्थ्यो। तर आज यत्रो ठुलो कुरा निकै के किन गरेको छु जस्तो गरेर फुर्ती लाउन किन सम्भव भयो भने त्यसले त्यो उद्यमशीलताले भयो। त्यही भएर हामी ट्रेनरहरूले हामी गऱ्यौँ गरेनौँ थाहा छैन, छोडिदिनुहोस् एकछिनलाई होइन, छोडिदिनु, हामीले गऱ्यौँ गरेनौँ, अब मेरो भएन अथवा मैले चाहिनँ, मेरो समयमा कसैले यसरी सुझाइदिए पनि थिएन नि त, सिकाइदिने पनि थिएनन्, मैले गरिनँ, छोडिदिनु, बिर्सिदिनु सब। तर अब जो सहभागी हुन्छन् उनीहरूलाई चाहिँ भन्नु जरुरी छ, अब चाहिँ भन्नुपर्छ, हामीले गरेनौँ आफ्नो पार्ट, तर अब चाहिँ उद्यमशीलतामा जोडेन भने दुई चारवटा घाटा रहेछन् क्या। एउटा त हामीलाई आर्थिक रूपमा त्यो जुन चलायमान बनाउन ऋणलाई फिर्ता गर्नलाई अलिकति गाह्रो हुन्छ। अर्को कुरा यो मान्छेहरू बाहिर गइदिने क्या, जे जसोसुकै होस् पैसा नतिरेर बाहिर जाने मान्छे सुद्धा अहिले विदेश हिँड्न थालेको छ। आज बिहानै फेसबुकमा एउटा ग्रुपमा यो नाम गरेको चोरलाई जसले देख्नुहुन्छ त्यो मलाई लेखाइदिनुहोस् भनेर मेरो फेसबुकमा आएको ग्रुपमा त पनि होइन, अनि चोरलाई, अनि अर्कोले गाली गर्यो सामाजिक सञ्जालमा ग्रुपमा होइन, मान्छेको पनि प्रतिष्ठा हुन्छ, त्यसो नगर न भनेर अर्कोले लेख्यो, अर्कोले लेख्यो, यसलाई अझै रिस उठायो भने योभन्दा धेरै लेख्छु भनेर उसले फेरि थपिदियो। भनेपछि पैसा उसले चलाइदिएको रहेछ। अनि ऊ चाहिँ हिजो मात्रै अस्ट्रेलिया ल्यान्ड गर्यो क्या, हिजो मात्रै, मलाई थाहा थियो त्यो चाहिँ। अब पैसा डुबाएर भित्र उसले पनि थाहा पायो होला, त्यही भएर लेखेको होला, डुबाएर यसरी मान्छे चाहिँ बाहिर जाने प्रथा पनि बढेको छ अब। त्यस कारणले गर्दा हामी अलिकति यो उद्यमशीलतामा मान्छेलाई अलिकति लिङ्क गरिदियौँ भने, उद्यमशीलताको मोटिभेट गरिदियौँ भने हामी ट्रेनरहरूले चाहिँ मान्छे अलिकति केही न केही होइन विकल्प छ कि यहाँ खोजौँ न भनेर लाग्छ। खोज्दाखेरि सम्भावना त कति धेरै छ नि, सम्भावना छ, त्यो सम्भावनालाई जोड दिने कोसिस गर्नुपर्छ। जनसम्पर्क बढाउँदै लाने, उद्यमशील भएको व्यक्तिले जनसम्पर्क बढ्दै लान्छ, काम गर्ने फराकिलो क्षेत्र निर्माण हुन्छ, आफ्नो तलब आफै तोक्छ, आफै हाम्रा तलबहरू अब मेरो तलब बढ्छ कि बढ्दैन भनेर हेर्नुपर्ने स्थिति छैन। उद्यमशील जसले हुन्छ त्यो व्यक्तिले आफै तोक्छ, खुद बचतलाई मात्र आम्दानी मानिन्छ, जति आयो आम्दानी, जति खर्च भयो खर्च, त्यस्तो हुँदैन। नेट हामीले प्रोफिट कति हुँदैछ भन्ने कुरा चाहिँ उद्यमशीलमा भएको व्यक्तिले जोडिन्छ। अरूलाई रोजगारी दिन सकिन्छ, राज्यलाई कर तिर्छ, उच्च स्वरले अरूको अगाडि म चाहिँ अन्टरप्रेनियर हो भनेर आफूलाई चिनाउँछ। हेर्नुहोस्, इन्टरप्रेनियर हो भनेर। त्यस कारणले प्लिज
तर यसमा नि जस्तो उद्यमशीलताको कुरा आउँदै गर्दा हामीले उद्यम।
अनि त्यो त तपाईँले मनी इन्भेस्टमेन्ट गर्ने टेक्निक त ठिक छ त, उद्यमशीलता होइन नि त्यो त प्यासिभ मनीलाई इन्भेस्ट गर्नुभयो होइन। उद्यमशीलता जहिले पनि प्रोडक्टिभ हुनु पर्यो। होइन भने मनीको प्यासिभ सोर्सेसमा त पर्यो होइन। त्यस कारणले गर्दा अब हेर्नुहोस् है, उद्यम देशका गौरव हुन् र सम्मानित नागरिक पनि हुन्। उद्यमशीलता जो जोडिए हैन उद्यमीहरू, ती व्यक्तिहरू के हुन्? हाम्रो देशका गौरव पनि हुन्। त्यो गौरव बन्नको लागि तपाईहरू मध्ये नै यहीँबाट हुनुहुन्छ भनेर हाम्रा सेसनहरू चलाइदिउँ भने ए मै पो हो कि क्या हो त्यो भने जस्तो मान्छेहरूलाई अलिकति उत्सुकता हुन्छ। जे गरिरहेको छु वितृष्णा छ भने त्यो अलिक घट्छ हैन। अलिकति उद्यमशीलतालाई अबका वर्षहरूमा जोड्नुपर्छ। यहाँहरू न यहाँ विरासतबाट प्राप्त गरेर र आफैले सुरु गरेर यो दुईटा कुरा छ। विरासतबाट कस्तो प्राप्त हुन्छ? रेडिमेड प्राप्त हुन्छ। कसैको हुन्छ नि पुर्खाई सन्तान होइन, आफ्ना बाउ बाजे नै चाहिँ सम्पूर्ण तयार गरिदिनु भएको हुन्छ। यस्तो बनेको फल मात्रै टिप्नुपर्ने स्थितिमा विनोद चौधरीका छोराहरू।
विनोद चौधरीका छोरा।
अब यो चाहिँ उद्यमशीलता जसले सुरु गर्छ उसले चाहिँ अब जिरोबाट सुरु गर्छ। हेर्नुहोस्, जिरोबाट सुरु गर्छ र आफ्नो व्यवसाय, आफ्नो उद्यमशीलतालाई इस्टाब्लिस गर्छ। अब विरासतबाट आएको चिज चाहिँ बिस्तारै के हुँदै जान्छ? के हुन्छ? मासिँदै जान्छ, कमजोर हुँदै जान्छ, पुरानो हुँदै जान्छ। तर आफैले सुरु गरेको चिजले चाहिँ अब फेरि फल दिन्छ, त्यसले चाहिँ फेरि वास्तविक फल दिन थाल्छ। त्यही भएर विरासतबाट आएको चिजभन्दा आफै सिर्जना गर्नुहोस्, आफै नयाँ कुरा गर्नुहोस्, आफैले कन्सेप्टहरू डिजाइन गर्नुहोस् भन्ने कुरा चाहिँ हामी जोड्नुपर्छ। सँगसँगै उद्यमी कसरी बन्ने, पहिलो नम्बर त सोचको विकास गर्नुपर्यो। सोचको विकास गर्नुपर्यो। सानो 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 कुराहरूमा उद्यमशीलताको विकास गर्नुपर्यो। उद्यमशीलतामा एकदमै धेरै जोडिनको लागि कन्सेप्ट विकास गर्नु पर्यो। उद्यमी बन्ने चाहना धेरै काम गर्नुपर्छ, जोखिम लिनुपर्छ, समय र परिस्थिति अनुसार चल्नुपर्छ, नीति नियम मान्नपर्छ, सबै कुराहरू मानेर डिसिप्लिनमा बसेर हैन अगाडि बढ्यो भने हामी उद्यमी बन्न सक्यौँ। सबैसँग मित्रता कायम गर्नु पर्यो, प्रतिस्पर्धालाई स्वीकार्नु पर्यो, धैर्य गर्न चाहिँ जान्नु पर्दो रहेछ। हेर्नुहोस् न, धैर्य गर्न चाहिँ उद्यमशीलतामा जान्नु पर्दो। हामी जस्तो जो धैर्यता छैन उसले चाहिँ तुरुन्तै के हतोत्साही पनि भइहाल्छन्, तुरुन्त अलिकति आयो भने खुसी पनि भइहाल्छन् फेरि एकैछिनमा। त्यस्तो व्यक्तिहरू वास्तवमा उद्यमशीलतामा हिँड्दैन। निरन्तर प्रयास जारी गर्नु पर्यो। प्रतिकूलतालाई पनि, अप्ठ्यारो पनि आउँछ नि, आमामा सानो अप्ठ्यारो आउँछ, धेरै अप्ठ्यारोहरू आउँछन् होइन। मेरैमा हेर्नुभयो भने हामीले दुई दुईवटा विद्यालय चलायौँ 9 महिनासम्म यो कोरोना कालमा सारा बन्द भयो, पैसा कहीँबाट उठेन, टिचरहरू मेरो घरमा मेरो परिवार चलेन सर भन्नुहुन्छ, उहाँहरूलाई पनि दिनु पर्यो। ब्याङ्कले त्यतिखेरै कडा गर्छ, अब यिनीहरूले तिर्दैन, यिनीहरू डुबो भनेर। त्यो टेन्सन, डिप्रेसनको लेभल हेर्नुहोस् है, त्यो लेभलसम्म जानु भनेको ठुलो प्रतिकूल हो। त्यसमा पनि धैर्यता प्लान गरेर आफूलाई राख्न सक्नु भनेको यो चाहिँ अनुकूलतामा बदलाउँदै अगाडि बढ्नुपर्छ। यति गर्ने कन्सेप्ट हामीले दिन सक्यौँ भने हामी चाहिँ धेरै सफल बन्न सक्छौँ र उद्यमीको बाटोतर्फ हामी पनि जानुपर्छ। हेर्नुहोस्, किनभने हामी गइदिएनौँ भने चाहिँ हाम्रा बालबच्चाहरू, हाम्रा परिवारका अरू सदस्यहरू, हाम्रा समाजका जसले हामीलाई अलि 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 जान्ने मान्छे मान्छन् नि, आदर्श मान्छे मान्छन् समाजमा छन् नि त, तपाईँ हामीलाई अलिकति आदर्श मान्छे मानिदिने धेरै छन्, उनीहरूलाई पनि फेरि हामीले पनि सही बाटो दिन सकिरहेको स्थिति बन्दैन। त्यो भएर अलिकति ट्र्याक चाहिँ हामीले पनि बिस्तारै जोड दिनुपर्छ होला, हाम्रा छोराछोरीलाई पनि जोड दिनुपर्छ होला, हाम्रा समाजका अरू नागरिकहरूलाई पनि जोड दिनुपर्छ होला। उद्यमी रुख ढालेर हाँगा भाँचेर खाने होइन अरे क्या, के गर्ने भन्दा रुखलाई फल दिन सक्ने बनाएर त्यो फलको योग्य बनाएर अनि हामी चाहिँ प्रयोग गर्नुपर्छ। र उद्यमी बन्नको लागि स्वमूल्याङ्कन, आफैले आफूलाई मसँग छ के, मसँग आत्मशक्ति के छ, परिस्थिति अहिले के छ, मैले खोलेका उद्यमले भोलि हातमा चाहिँ आउने हो कि बा झन् डुब्दै जाने हो, बजारको पहुँच के छ त्यो पहुँचलाई पनि हेर्ने हो, वस्तु तथा सेवाको प्रभाव पनि हेर्ने हो र बिक्रीको मोडल पनि हेर्ने हो। यी विषयमा ध्यान दिएर अगाडि बढ्न सक्यो भने हामीले उद्यमशीलतालाई जोड्न सक्छौँ। यो उद्यमशीलताको क्षेत्रमा अलिकति हामीले प्र्याक्टिस गरौँ। सरले भने जस्तै हो एकदमै। यो कस्तो भन्दाखेरि हामीले उहाँहरूले सोध्नुहुन्छ तपाईँले के गर्नुभयो भन्नु भने मेरै मेन्टरसिपमा मैले नै अहिले निर्देशन गरेर मेरो छोरोले गरिरहेछ, म त्यसैमा आबद्ध छु, होइन हामी 8-10 जना मिलेर एउटा काम गर्दैछौँ, त्यसमा छौँ, यस्तो छ भनेर अलिकति एउटा आधारहरू पनि निर्माण गरेर हामी सहभागीहरूसँग जाउँ, सहभागीलाई पोजिटिभ ढङ्गले हामीले कन्भिन्स गरौँ। यही अनुरोध गर्दै अन्त्यमा फेरि अहिले भने जस्तो एनएमसी परिवार फेरि म हार्दिक आभार व्यक्त गर्न चाहेँ, मलाई निम्ताइदिनु भयो। विशेष तपाईँहरूलाई धेरै धेरै धन्यवाद, किनभने यहाँहरू नै दिग्गज व्यक्तिहरू हुनुहुन्छ, यहाँहरू यति धेरै सक्षम व्यक्ति हुनुहुन्छ, त्यही पनि यसको कुरा के रहेछ सुनिदिउँ न त भनेर यस्तो ध्यान दिएर सुनिदिनु भएको छ। तपाईँहरूको धेरै धेरै आभार व्यक्त गर्दै अवसर फेरि भेट्ने आउँछ भन्ने अनुरोध गर्दै बिदा चाहन्छु। Thank you so much.